भित्र आउनै होला।
प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँबाट। उहाँले आफ्नो मनोनयन दर्ताको लागि यो फारम भर्ने प्रक्रियामा हुनुहुन्छ। हामीले दर्शकहरूमा ताजा दृश्यहरू यहीँबाट प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ।
राम्रै आउने भयो दामी जाने
पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो मनोनयन
अब सकियो भनेको त 5वटा गाडी मान्छे आए फेरि, अब तिनलाई के गर्ने फेरि भाषण। उही भाषण।
तिनका संयोजक कमरेड रामजी प्रसाद सापकोटा।
अरू पनि भन्नु त, अरू पनि।
यो पटक नेपाली जनताले यो पहलकदमी जो हामीले गरेका छौँ स्थिरता र विकासको निम्ति, त्यसलाई भारी बहुमतले समर्थन जनाउँछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
छैन, ठिक छ। मध्येको राम्रो चाहिँ नगरपालिका महानगरपालिका बनाउनको लागि मेरो उम्मेदवारी हो र मलाई विश्वास छ जनताले मलाई माया गर्नुहुन्छ, मलाई निर्वाचित गराउनुहुन्छ।
जस्तो तपाईँसँग नेकपा एमाले र माओवादीको साझा उम्मेदवारमा प्रचण्ड अवतीर्ण हुनुहुन्छ भने तपाईँको जित चाहिँ कतिको चाहिँ चुनौतीपूर्ण छ?
त्यस कारणले म जित्छु भन्ने मलाई विश्वास छ। कुरो चितवनका जनताहरूले बुझेका छन्, त्यसले गर्दा पनि मेरो जित सुनिश्चित छ। म टेस्टेड प्रमाणित चाहिँ व्यक्ति हुँ, जनताले मलाई प्रमाणित गरेको छ र म कस्तो सेवा दिन्छु जनतालाई भन्ने कुरो जनतालाई थाहा छ, त्यसले गर्दा मेरो जित सुनिश्चित छ।
दक्षता चाहिन्छ। त्यस हुनाले समृद्धिको नाराले मात्रै समृद्धि हुँदैन, त्यसका लागि धेरै कुराहरूको अध्ययन, धेरै कुराहरूको व्यवस्थापनको क्षमता हामीलाई जरुरी छ। त्यस हुनाले पनि अबको दिनमा आर्थिक समृद्धिको पाटोमा हामीले बहस गरिरहँदा यी धेरै मुद्दाहरूमा नयाँ, योभन्दा अर्को कुनै बाटोबाट हामीले उन्मुक्ति पाउनेवाला छैनौँ। हामी लामो समय लडाईँ झगडा आन्दोलनमा बितायौँ, त्यो आवश्यकता पनि थियो, त्यो गर्नु त्यसको कुनै विकल्प थिएन। तर अब नयाँ हिसाबले जानुपर्नेछ र छोटो अवधिमा हामीले देशलाई समृद्धिको बाटोमा लानु छ।
हामी चितवनवासीहरूको संकल्प हो। यही हाम्रो चुनावी सभामा र्यालीमा कृष्णबहादुर ढकालको नाममा रही 744 74मा सम्पर्क गर्नुहोला। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हामी सबैले व्यग्रतापूर्वक प्रतीक्षारत नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई यो कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको लागि म सादर आमन्त्रण गर्दछु। कमरेड पुष्पकमल दाहाल, कमरेड प्रचण्ड।
मैले यति बेला एउटा तरङ्ग लिएर आएको महसुस हुन्छ मलाई। कम्युनिस्ट एकताको तरङ्ग, वामपन्थी एकताको तरङ्ग, यस्तो तरङ्ग जसले यो देशका सबै देशभक्त र श्रमजीवी जनसमुदायमा एउटा सकारात्मक उत्साहको तरङ्ग ल्याएको छ र अर्को पक्षमा निकै ठुलो आतंकको तरङ्ग ल्याएको छ। त्यस्तो तरङ्ग लिएर म तपाईहरुको अगाडि उपस्थित छु। नेपालको कम्युनिस्ट आन्दोलन, यहाँ अघि कमरेड सुरेन्द्र पाण्डेले विषय